नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राष्ट्रिय कृषि विकास योजना अन्तर्गत 4 दिवसीय निशुल्क दक्षता विकास तालिम आरम्भ। अनि नेवार युवा संगठनले भोलि क्वाँटी पुर्ने पर्व गर्ने पालन।
पश्चिम बंगाल सर्वाङ्गीण अञ्चल विकास निगम परियोजना आयोजित राष्ट्रिय कृषि विकास योजना अन्तर्गत आजबाट कालेबुङ सिन्देबुङमा 4 दिवसीय निशुल्क दक्षता विकास तालिम आरम्भ भएको छ। पश्चिम बंगाल सर्वाङ्गीण अञ्चल विकास निगम परियोजना प्रायोजित राष्ट्रिय कृषि विकास योजना अन्तर्गत आजबाट कालेबुङ सिन्देबुङमा 4 दिवसीय निशुल्क दक्षता विकास तालिम आरम्भ भएको छ। कार्यक्रममा स्रोत व्यक्तिका रूपमा कृषिविद अशोक प्रधान, धननारायण प्रधान ग्राम संगठन अनि प्राणी सम्पदा विभागबाट डाक्टर देवेन्द्र प्रधान उपस्थित रहेका थिए। शिविरमा क्षेत्रका मोट 5वटा स्वनिर्भर दलहरू अभियान, सिरबन्दी, स्वर्णिम, कास्योङ अनि आरतीका प्रतिनिधिहरू गरी मोट 30 जनाले भाग लिएका थिए। विशेष गरी ग्रामीण इलाकाका कृषकहरूको आर्थिक विकासको निमित्त यसरी सरकारले विशेष कृषि अनि पशुपालन सम्बन्धी योजना बनाएर सबैलाई स्वनिर्भर बनाउने उद्देश्यले यस्ता कार्यहरू गर्दै आइरहेको छ। आजको तालिममा विशेष गरी कृषि भन्दा पनि पशुपालन, जसलाई कृषकहरूले सही ढंगमा बुझेर व्यवसाय गर्न सक्ने कुरामाथि उपस्थित प्रशिक्षणार्थीहरूलाई स्रोत व्यक्तिहरूद्वारा जानकारी गराइएको थियो। यसरी यस 4 दिने तालिममा 3 दिन थ्योरी अनि अन्तिम 1 दिन प्र्याक्टिकल पनि गराइने भएको कृषिविद अशोक प्रधानले जानकारी गराएका छन्। यसरी यस तालिम पश्चात यी दलहरूलाई उक्त योजनासँग जोडी सरकारी पक्षबाट 75% लगानी गरी बाख्रा, सुँगुर अनि कुखुरा पालन आदि गर्न मद्दत गरिने भएको पनि उनले बताएका छन्।
लागत खर्च खालि योजना सुरु गर्दाखेरि 25% घर बनाउँदा, अब तपाईँको कुखुरा पाल्यो भने कुखुराको घर बनाउनु पर्यो, बच्चा किन्न पर्यो, त्यसलाई चारो पानी गर्नु पर्यो, दबाई पानी गर्नु पर्यो। त्यसको सम्पूर्ण लागत खर्चको खालि 25% मात्र उहाँहरूले बेहोर्नु पर्यो। अनि उत्पादन भएको उत्पादित वस्तुहरू उहाँहरूको सम्पूर्ण उहाँहरूकै आय हो, त्यसमा हामीलाई केही दिन पनि पर्दैन। त्यो योजनालाई उहाँहरूले चालु राखेर स्वनिर्भर दलहरू स्वावलम्बी बन्ने एउटा योजना हो आफ्नो निम्ति।
अहिले एनआरएलएम अन्तर्गत चाहिँ प्रायः चाहिँ वुमेनहरूलाई प्रायोरिटी दिँदैछौँ अनि अगाडि बढोस् भनेर। अनि हामी सबैजना वुमेन ग्रुपै छौँ, अन्त वुमेन ग्रुपले लिएर चाहिँ गर्दैछौँ। सरकारले पनि हामीलाई सहायता गरिदियो भने हामी उन्नति गर्छौँ।
शिविरमा प्राणी सम्पदा विभागको पक्षबाट पशुहरूलाई चाहिने आवश्यकीय औषधि तथा भिटामिनहरू पनि निशुल्क वितरण गरिएको थियो। नेवार युवा संगठनले भोलि 18 अगस्तको दिन कालेबुङमा क्वाँटी पुर्ने भव्य रूपमा पालन गर्ने भएको छ भने उक्त पर्वमा सम्पूर्ण नेवार जातिलाई उपस्थित भइदिने नेवार संगठनका प्रतिनिधिहरूले आह्वान गरेका छन्।
हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, अलगढा, पेदुङ, जलढका, गोरुबथान है, बाख्राकोट सबैलाई निमन्त्रणा गरेको छौँ।
ल भविष्यमा हामीले धेरैवटा कार्यक्रम गर्नेछौँ र हामी नेवार युवा संगठन सेन्ट्रल कमिटी सबै नेवार परिवारलाई त्यो दिन आफ्नो जातीय वेशभूषामा आएर 9 बजी रामकृष्ण रङ्गमञ्च टाउन हल परिसरमा आएर तपाईहरुले यसलाई भव्यताको रूपमा मनाऊ र हामी यस सँगसँगै हामीले क्वाटी पुर्नेको एउटा र्याली सहर परिक्रमाको पनि कार्यक्रम राखेका छौँ। त्यो 10 बजीदेखि कार्यक्रम सुरु हुन्छ। कतिजनाले पनि निमन्त्रणा पाउनु भएको छैन र उहाँहरूलाई यही हामी मिडियाबाट निमन्त्रणा गर्दछौँ र आउनुहोस्, आएर आफ्नो जातीय वेशभूषामा आएर सहर परिक्रमा गरौँ भन्ने म तपाईहरुलाई यसबाट निवेदन गर्दछु।